जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन टेलिभिजनको माध्यमबाट हजुरहरू प्रत्येक दिन यामुनाचार्य मुनिद्वारा रचना गरिएको स्तोत्र रत्न आलवन्दार, आलवन्दार अर्थ हाम्रो रक्षा गर्नेवाला, स्तोत्र रत्न अर्थात् स्तोत्रहरूको रत्न भएको अति मिठा श्लोकहरूले भरिएको यो एउटा स्तोत्र रत्नको ग्रन्थलाई खोलेर हजुरहरूका बीचमा एक एक श्लोक अथवा आधा श्लोक अथवा दुई चारवटा श्लोक कति सकिन्छ प्रत्येक दिन एक घन्टे बसाइमा चर्चा गर्दै आइरहेको छु। आज पनि हामीहरू यामुनाचार्य मुनिद्वारा रचना गरिएको स्तोत्र रत्न अन्तर्गतका मिठा श्लोकहरूको बारेमा चर्चा गर्नेछौँ। हिजोको प्रसङ्गसम्म भाग 11 सम्म हजुरहरूले जति बुझ्नुभयो, किन भन्दा हजुरहरूले भागवतको कथा सुनिरहनु भएको छ, शिवपुराण, कूर्मपुराण आदि, विष्णु पुराण आदिका कथा पनि सुनिरहनु भएको छ। जुन कथा सत्सङ्गमा हजुरहरू दुई चारचोटि डुबिसक्नुभयो ती कथाहरूको रस हजुरहरूलाई बसेको छ। तर यो स्तोत्र रत्न नाम गरेको यो जो ग्रन्थ छ, यो आलवन्दारको जो चर्चा यहाँ भइरहेको छ, यो त हजुरहरूले लगभग लगभग पहिलोचोटि धेरैले सुन्दै हुनुहुन्छ होला। पहिलोचोटि सुन्दै हुनेले कमेन्ट गर्नुहोस् है, म पनि पहिलोचोटि सुन्दैछु भनेर। जसले यसलाई सुन्दै हुनुहुन्छ, स्तोत्र रत्नको बारेमा अनुसन्धान गर्दै हुनुहुन्छ, धेरैले त पहिलोचोटि सुन्दै हुनुहुन्छ होला। जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ उहाँहरूले अलिअलि बुझ्नुहुन्छ यसलाई। जसले फेरि सुन्यो फेरि सुन्यो फेरि सुन्यो सुन्दै गयो भने अझै बुझ्दै गइन्छ। अनि जसले कथामा मजाले डुबेर तत्त्वहरूको बारेमा जान्न कोसिस गर्यो भने उसले यो स्तोत्र रत्नको भावबाट धेरै कुरा बुझ्न पाउँछ। मैले हजुरहरूलाई श्लोकमा सजिलो गरेर, सजिलो भाषामा, सजिलो तरिकाले विभिन्न विषयहरूलाई छोटकरीमा बताउँदै आइरहेको छु। वास्तवमा आराध्य देवता को हो, वास्तवमा भगवानका भक्तहरूले कसरी भगवानको उपासना गर्ने हो, भगवानका भक्तहरूले भगवानको के चिज हेरेर भगवानप्रति मरिहत्ते गर्ने हो। हिज भाग 11 मा चर्चा गर्दाखेरि मैले भगवानका गुणहरूको बारेमा चर्चा गरेको छु। भगवानका अनन्त गुणहरू छन्। ती अनन्त गुणहरूमा श्री यामुनाचार्य मुनि भगवानका केही गुणहरूको यो स्तोत्र रत्नमा चर्चा गरेर कति भनौँ यति नै गुणले परिपूर्ण भइन्छ, बाँकी गुणहरूको चर्चा त कहाँ गर्न सकिन्छ र भनेर भगवानका केही गुणहरूको मात्रै चर्चा गर्नुभयो। बसी वदान्यो गुणवान ऋजु सूची मृदुर्दयालुर मधुर स्थिर सम कृति कृतज्ञ त्वमसि स्वभावत समस्त कल्याण गुणामृतो दधि। हे नारायण, हजुरमा बसी नाम गरेको गुण छ, वदान्य नाम गरेका गुण छन्। यी सबै गुणहरू केका लागि त? भगवान भक्तको पछाडि दौडिनुहुन्छ। वैकुण्ठमा महालक्ष्मीका साथमा बसेर भगवान केही खेल खेल्दै हुनुहुन्थ्यो। खेल्दै गरेको भगवान वैकुण्ठमा आनन्दका साथमा लक्ष्मीसँग रहिरहेको भगवान सरोवरबाट हात्तीले सुँड उठाएर नारायण भनेर जसै बोलायो, भगवान लक्ष्मीसँग खेल्दै गरेको खेललाई छोडेर यति जोडले धरतीतिर भगवान हाम फाल्नु भएको छ, सहसा भगवान झर्नु भएको छ। दौडिने हतार हतारमा दौडियो भने व्यक्तिले कपडा उल्टो लगाउँछ, टोपीको साटो अर्कै चिज लिएर हिँड्न सक्छ, होस हुँदैन। भगवान आफ्नो भक्त रक्षा गर्नको लागि परब्रह्म परमात्मा पनि होस गुमाएर आफ्नो पिताम्बरी ओढ्ने, आफ्नो पिताम्बरी उठाएर दौडिन पर्ने भगवान लक्ष्मीजीको पछ्यौरा उठाएर दौडिनु भएको छ। पछ्यौरा ओढेर कुद्नु भएको छ भगवान त। लक्ष्मीले परबाट ए प्रभु रोक्नु रोक्नु, त्यो त मेरो पछ्यौरा हो भन्नुहुन्छ लक्ष्मीले। हेर त भगवानको होस हराएको कसका लागि? भक्तका लागि। द्रौपदीका लागि वस्त्र बनेर आउने, हात्तीले बोलायो भन्दैमा कुदेर सहसा दौडिएर आउने सबरीका लागि भगवान काँडामा बिजाउँदै जङ्गल जङ्गल कुद्ने, यी सारा भगवान किन गर्नुहुन्छ? के का लागि भगवानले यति धेरै गर्नुहुन्छ? के हो कारण भन्दा भगवान स्वभावैले भक्त परवश भन्ने गुण, भगवान स्वभावैले दयालु भन्ने गुण, भगवान स्वभावैले सूची भन्ने गुण, भगवान स्वभावैले भक्तमाथि कृपा गर्ने गुणहरू लिएर आउनुहुन्छ अरे के। भगवान गुणको सागर हुनुहुन्छ अरे के। स्वभाव भन्ने कुरा त विचित्रको जात हुन्छ नि हजुर। रिसाहा स्वभाव भएको व्यक्ति अब जति नै त्यसलाई फकाउनु के उसले रिस छोड्दैन। लोभी स्वभावलाई जति नै खानेकुरा दिनु के लोभ गर्न छोड्दैन। बाँदरलाई कुनै चिज लगेर दिनु त एउटा खाँदा खाँदै भयो पुगेको भन्छ र त्यसलाई हुर्याउँछ र फेरि अर्को खान्छ। त्यो स्वभाव भनेको विचित्रको जात हुन्छ। श्री नारायणसँग फेरि यस्ता स्वभावहरू छन्, ती स्वभावहरूले हामीलाई नारायणतिर खिचिहाल्नुहुन्छ। ती स्वभावमध्ये बसी बदान्य गुणवान ऋजु सूची, बसी बदान्य गुणवान ऋजु सूची, एउटा श्लोकमा 10-12 वटा गुणको चर्चा गर्नुभएको छ। मैले हजुरलाई एउटा श्लोक पनि पूर्ण रूपमा हिजोको प्रसङ्गमा सुनाउन भ्याएको छैन। त्यही सूची नाम गरेको गुणसम्म भाग 11 मा चर्चा गरियो। आज भाग 12 मा त्यहाँबाट बाँकी भएका भगवानका गुणहरूलाई हामी चर्चा गर्नेछौँ। संसारमा प्राय मानिसहरू एक स्वभावका हुन्छन्। एउटा व्यक्ति एउटा स्वभावको हुन्छ के अरे, एउटा व्यक्ति लोभी पनि हुन्छ अनि एउटा व्यक्ति क्रोधी पनि हुन्छ। स्वभाव विशेष गरेर एउटा चिजले प्रभुत्व छोडेको हुन्छ। कि त त्यो व्यक्ति महाको लोभी हो, कि त त्यो व्यक्ति महाको क्रोधी हो। एउटा व्यक्तिले एउटा स्वभाव लिएर हिँडेको हुन्छ, तर एउटा व्यक्तिमा 20-25वटा स्वभाव त हुँदैनन् के, अकाट्य स्वभाव हुँदैनन्। तर भगवानसँग कस्ता छन् त भन्दा भगवान श्री रामसँग जो स्वभाव छ भगवान कृष्णसँग त्यही स्वभाव अलग छ। फेरि यद्यपि भगवान राम पनि एउटै हुनुहुन्छ, कृष्ण पनि एउटै हुनुहुन्छ। भगवानका 24वटा अवतारहरू भए, ती सबै भगवानका अलग अलग विग्रह हुन्, तर अलग अलग विग्रहमा भगवान अलग अलग स्वभाव लिएर आउनुभएको छ। रामावतारको विग्रहमा भगवान गम्भीर हुनुहुन्छ, कृष्ण अवतारको विग्रहमा भगवान चञ्चले हुनुहुन्छ। शास्त्रकारहरूले के भन्नुभएको छ? आफ्ना गुरुलाई भगवान सरह मान्नु, गुरु आत्मदैवतम, आत्मसमान गुरुको प्रेम गर्नु, देवता सम्मान गुरुको सम्मान गर्नु, गुरुलाई देव स्वरूप मानेर भगवान स्वरूप मानेर सम्मान गर्ने गर्नुपर्छ। कहिले कहिले गुरुमा चञ्चलता आयो भने कृष्ण भगवान छिर्नु भएछ भन्नु रे। कहिले कहिले भगवान गुरुमा गाम्भीर्यता आयो भने राम भगवान छिर्नु भएछ भन्नु रे। कहिले कहिले गुरुमा क्रोध आयो भने नरसिंह भगवान छिर्नु भएछ भन्नु रे। कहिले कहिले गुरुमा लोभ आएछ भने, माग्ने बानी परेछ भने वामन भगवान छिर्नु भएछ भन्नु रे। जहाँ जे जे जस्तो अवस्था आए पनि भगवानै छिराएर गुणी नै बनाउनु रे, आफ्नो गुरुलाई आचार्यलाई देवस्वरूप नै बनाउनु रे। भगवानका विभिन्न अवतारहरू छन्, ती विभिन्न अवतारहरूमा भगवान एउटा एउटा विशेष स्वभाव लिएर आएर संसारमा भएका भक्तहरूलाई आफूतिर खिच्नुहुन्छ। आजको चर्चामा, आजको श्लोकमा हामी भगवानका स्वभावहरूको चर्चा गर्नेछौँ। यद्यपि हिजोको श्लोकमा पनि भगवानकै स्वभावका चर्चा गरेका थियौँ। त भगवानको एउटा स्वभाव छ मृदु। मृदु भनेको कोमल नाम गरेको स्वभाव, दयालु नाम गरेको स्वभाव, मृदुरु दयालुरु मधुर स्थिर सम आदि गरेका स्वभावको बारेमा चर्चा गर्छौँ। अब कति भ्याइन्छ, यद्यपि एक दिनमा दुई तिनवटा श्लोकको चर्चा गर्नुपर्ने, कहिले कहिले एउटै श्लोकले पनि एक घन्टा खाइदिन्छ। मेरा स्वामीजी, मेरा गुरुजी एउटा कथा सुनाउनुहुन्छ। संसारमा कोही जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै भन्छन्, कोही वैकुण्ठ जाने भनेर लागि परेका छन्, वैकुण्ठको लोभी छन् कोही।
वैकुण्ठ जाने वैकुण्ठ जाने भन्छन्। सबभन्दा ठुलो लोक कहाँ हो भन्यो भने वैकुण्ठ हो भन्छन्। श्री वैष्णवहरूले वैकुण्ठ भन्छन्। घाँटीमा कण्ठ लगाउने निम्मार्गहरूले, निम्मार्ग सम्प्रदायमा आबद्ध भएकाहरूले गोलोक जाने भन्छन्। रामानन्दीहरू साकेत जाने भन्छन्। वैष्णवहरू पनि ठाउँ ठाउँमा जाने भन्छन्। गोलोक त वैकुण्ठभन्दा पनि माथि होइन र भन्छन् कोही, कोही वैकुण्ठभन्दा पनि माथि अर्को कुनै लोक छ र भन्छन् कोही, वैकुण्ठभन्दा पनि माथि त साकेत धाम भगवान रामको धाम छ भन्छन् कोही। यी सबै कुरामा शङ्का गर्नु पर्दैन। भगवान कृष्ण अवतार लिएर आउनुभयो भने कृष्ण भक्तिमा एकदमै रमाएकाहरूलाई भगवान गोलोक लिएर जानुहुन्छ। गोलोक भनेको वृन्दावनमा गाई चराएको, कृष्ण लीला गरेको अनेक लीलाहरू त्यहाँ नित्य चलिरहेको छ। जो कृष्णको विभिन्न लीलाहरूमा रमाएर कृष्ण भक्ति गरेका छन् उनीहरूले वृन्दावनमै कृष्णैसँग सँगसँगै गोपीहरूसँगै गाई चराउन गएको, बाछा चराउन गएको त्यस्तो आनन्द कस्तो होला भनेर महसुस गर्नेहरूका लागि गोलोक नाम गरेको धाम बनाइदिनु भएको छ भगवान्ले। त्यहीँ गएर नित्य वृन्दावनको आनन्द लिउन्। साकेत रामको चिन्तन गर्नेहरूले राम भगवानको दिव्य विग्रहले युक्त भएको अयोध्याको जस्तो स्वरूप भएको साकेत नाम गरेको धाम बनाउनु भएको छ। गएर सारूप्य, सालोक्य, सामिप्य आदि भगवानको दिव्य विग्रह नित्य कैङ्कर्य गर्न चाहनेहरूका लागि भगवानले वैकुण्ठ बनाउनु भएको छ। गोलोक पनि छ, साकेत पनि छ, वैकुण्ठ पनि छ, सबै छ। भगवानको हातको छुमन्तरको कुरा हो, बनाइदिनुहुन्छ। के भयो? शास्त्रमा वर्णन आएको छ भने बनाइदिनुहुन्छ। भक्तहरूले इच्छा गरे भने भक्तहरूको स्वभावलाई, भक्तहरूको बानीलाई, भक्तहरूको इच्छालाई अनुकरण गर्छ अरे वेद आदिले पनि। विदयश्च वैदिका त्वदीय गम्भीर मनोनुसारिणः। वेदले पनि भक्तले यस्तो गर्थे भनेर वेदले केही कुरा अराउनु पर्यो भने भक्तले यस्तो भन्छन्, ब्रह्मवादीहरूले यस्तो भन्छन् भनेर भन्छन् वेदले पनि। भगवानको एउटा स्वभाव छ मृदु। भगवान सुकुमार हुनुहुन्छ अरे। सुकुमार भनेको कोमलो हुनुहुन्छ अरे। कोमलोको अर्थ दुई अर्थ हुन्छन् यहाँ। सुकुमार शब्दको दुईटा अर्थ हुन्छन्। ती दुईटा अर्थ के को हुन्? एउटा शरीरमा सुकुमारता, शरीर कोमलो हुनु, एउटा मन कमलो हुनु। हेर्नु, शरीर कमलो हुनेको मन कमलो हुँदैन, तर कसै कसैको शरीर कठोर छ, हट छाम्दाखेरि ढुङ्गा जस्तो शरीर छ, तर मन कमलो हुन्छ। यो मन र शरीर दुईटै कमलो त बडा भाग्यमानीको मात्रै हुन्छ। त भगवानको शरीर पनि कमलो छ अरे, भगवानको मन पनि कमलो छ अरे। मन र शरीर दुईटै कमलो भएको श्री भगवान हुनुहुन्छ। भगवानको मनमा कति कोमलता छ त, भगवानको मन कति सुकुमार छ त भन्दा भक्तको विरहलाई एक क्षण पनि सहन गर्न नसक्ने शक्तिशाली त कति शक्तिशाली हो, कति शक्तिशाली भगवान। भगवानभन्दा ठुलो शक्तिशाली जगतमा अर्को को होला? भगवानभन्दा अर्को शक्तिशाली जगतमा कोही छँदै छैन। र पनि मन फेरि यति कमलो छ अरे, भक्तको नाममा भगवान रुनुहुन्छ अरे, भक्तको नाममा भगवान विचलित हुनुहुन्छ अरे, व्यामोहित हुनुहुन्छ अरे। भक्तको विरह सहन नसक्ने, भक्तका लागि छटपटिरहने यो भगवानको सुकुमारताको लक्षण हो, भगवानको मृदुताको लक्षण हो। जसरी बाछो छटपटी र आमा भेट्न आतुर हुन्छ नि, जङ्गलमा चर्न गएकी गाई दुध कल्चाउँडा भरि भरिएको छ, भर्खर जन्मिएको बाछो छोडेर आएको चर्नका लागि त्यो आमालाई बच्चा भेट्न कति छटपट्टि हुँदो हो। त्यसरी नै भर्खर जन्मिएको बाछोलाई उसको सहारा भनेकै आमा, उसको आहारा भनेकै आमाको दुध, त्यो बाछोलाई आमा भेट्न कति आतुर हुँदो हो। अब आमालाई बाछो भेट्ने आतुरता, बाछोलाई आमा भेट्ने आतुरता, दुईटैलाई तराजुमा राखेर जोख्यो भने आमाले बाछो भेट्न खोजेको आतुरता चाहिँ ठुलो हुन्छ अरे। किन? भेट्ने आतुरता त सँगसँगै छँदैछ, त्यो बालखालाई दुध पिलाउन नपाएर कल्चौँडो रन्किएर टन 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 भएर त्यो फुट्ला जस्तो भएर दुध चुहाउँदै गरेको पीडा थप छ। बाछोलाई त आमा भेट्ने तीव्र इच्छा छ, भोक मात्रै लागेको छ। आमालाई बाछो भेट्ने इच्छा पनि छ र त्यो बाछोलाई दुध पिलाउन नपाउँदाखेरि कल्चौँडो तातेर रन्किएर दुखेको पीडा पनि छ। आमाको शरीर कस्तो छ, भारी छ। बच्चालाई भेट्न दौडिँदै आउँदाखेरि त्यो शरीरको भारीको पीडा पनि छ। त्यसरी नै हामीलाई भगवान भेट्ने छटपट्टि खुब छ। मलाई त भगवान भेट्न नपाएर बहुत मन दुखेको छ। भगवान कहिले भेट्न पाइएला भनेर मन छटपटिरहेको छ। मेरो एउटा पीडाको कुरो भनेकै, म प्राय पीडामा रहने भनेकै कहिले भगवानलाई भेट्न पाइएला भन्नु हो। मेरो पीडा र भगवान वैकुण्ठमा बसेको नारायणलाई यो जीवात्मालाई कहिले वैकुण्ठ ल्याउन पाउला भन्ने जो पीडा छ, त्यो पीडा भगवानको र मेरो पीडा जोख्ने हो भने भगवानको पीडा चाहिँ ठुलो छ अरे। भगवान भक्तप्रति त्यति आतुर हुनुहुन्छ। हामी त के आतुर छौँ र भगवान भेट्न, हामी त के आतुर छौँ र जति भगवान हामी भेट्न आतुर हुनुहुन्छ। हामीलाई सबै कुरा मिलाइदिएको भएर, भगवानले अवतार लिइदिएको भएर, भगवानले जन्माइदिएको भएर, भगवानले नै बुद्धि दिएको भएर, ददामी बुद्धि योगम, सबै कुरा भगवानले दिएको भएर अनि हामीले भगवान पाउन छटपटिएको, सबै कुरा भगवानले जुटाइदिएको भनेपछि भगवानले सबै जुटाएर हामीलाई माथि ल्याउन खोज्नुको कत्रो छटपट्टि होला भगवानलाई। यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि, यो गुरुको कथा सुनाएर हुन्छ कि त्यो गुरुको कथा सुनाएर हुन्छ कि, के गरेर हुन्छ यो जीवात्मालाई आफूतिर खिच्न पाए, आफूतिर ल्याउन पाए भनेर भगवान छटपटिएको छटपटियै हुनुहुन्छ नि। त भगवान छटपटिनुहुन्छ अरे भगवान भक्तलाई भेट्नको लागि, त्यति भगवानको कोमल हृदय छ अरे। त यहाँ बताउँदै हुनुहुन्छ, मृदुरु दयालु मधुर स्थिर समः। भगवान श्री रामचन्द्र सीतालाई भेट्न रावणले हरण गरेर लिएर गइसकेपछि सीतालाई कहिले भेट्न पाउला, हे सीते हे सीते भन्दै छटपटिँदै जङ्गलमा हिँड्नु भएको थियो नि। त्योभन्दा पनि डबल भगवानलाई छटपटी मैले भरतलाई कहिले भेट्न पाउला भन्ने थियो अरे भगवानलाई। भगवान आप्त काम पूर्ण काम परब्रह्म हुनुहुन्छ। भगवानलाई केही कुराले कमी गर्दै गर्दैन र पनि भगवान परब्रह्म परमात्मा भरत भनेर छटपटिनुहुन्थ्यो। विभीषणले महाराज रावण पनि मरिहाले, सीताजी पनि हजुरलाई प्राप्त भइहाल्नुभयो, एक रात त बसाउन लङ्कामा, यो हजुरकै त हो नि भनेर विभीषण भगवानको अनन्य भक्त, भगवान कति ठुला भक्त हुन् विभीषण। विभीषण भन्दा प्यारो भक्त राक्षसहरूलाई हेर्नुहोस्, आकाशमा आएर भगवानको शरणागति स्वीकार गर्न खोज्दाखेरि लक्ष्मणले रोक्नुभयो, दाई हुन्न। कसले रोक्नुभयो? शेषजीले रोक्नुभयो, सुग्रीवले रोक्नुभयो, ठुल्ठुला भगवानका प्रेमीहरूले रोके र पनि भगवान कसैको आग्रह परिग्रह कसैको केही नसुनेर विभीषणलाई आफ्नो स्वीकार्नुभयो। कति प्यारो छन् विभीषण भगवानको लागि। सीता खोज्ने बहानामा भगवानले हनुमानलाई विभीषणलाई मन्त्र सुनाउन पठाएको हो। बिना गुरु म भेटिन गाह्रो छ, विभीषण म कुरेर बसेको छ, म त गुरुको माध्यमबाटै भेटिने हो, जाऊ हनुमान गुरु दीक्षा दिएर आऊ भनेर पहिला हनुमानलाई पठाउनु भएको छ। विभीषणप्रति भगवान कति कृपालु हुनुहुन्छ। त्यो विभीषणले भनेको अनुरोध पनि स्वीकार नगरेर भरत भेट्न भनेर श्री रामचन्द्र रातारात पुष्पक विमानमा बसेर अयोध्या फर्किनु भएको छ। कदानुअहं समेष्यामि भरतेन महात्मनः। कहिले यो 14 वर्ष बित्ला र कहिले म गएर भरतलाई भेट्न पाउला, कहिले यो 14 वर्ष बित्ला कहिले गएर मैले मेरो भाइ भरतलाई भेट्न पाउला भनेर भगवान जङ्गलभरि छटपटिनु भएको छ। भरत पो कहिले 14 वर्ष बित्ला भगवानलाई भेट्न पाउला भनेर भरत छटपटिनु त ठिकै हो, भगवान किन छटपटिएको भन्दा भक्तले त के भगवान भेट्न छटपट्टि देखाउँछ र, जति भगवान भक्तलाई भेट्न छटपट्टि देखाउनुहुन्छ। किन भन्दा किन भगवानमा यस्तो छटपट्टि हुन्छ त नि, भक्तलाई भेट्ने यत्रो तीव्र इच्छा भगवानमा किन आउँछ, कहाँबाट आउँछ? नआए हुन्न, गमक्क परे बसेर हुँदैन भगवानलाई भन्दा हुँदैन अरे के, स्वभावैले भगवानको मृदु नाम गरेको स्वभाव छ अरे के, कोमलता छ अरे। आफ्नो भक्तप्रति भगवान स्वभावैले छटपट्टि देखाउनुहुन्छ अरे। अब स्वभावले आएको कुरा त कसरी बदल्नु, स्वभावैले आइसक्यो त भगवानसँग पनि एउटा मृदु नाम गरेको स्वभाव छ। बसी बदान्य गुणवान ऋजु सूची मृदु दयालुर। आहा, मृदु, कति कोमल हुनुहुन्छ, कति करुणावान हुनुहुन्छ, भगवानको हृदय कति कोमलो छ अरे भन्दा लक्ष्मणजी जब भगवान रामचन्द्र परमपद जानभन्दा अगाडि लक्ष्मणजी जानुभयो, लक्ष्मणजी जाँदाखेरि म पनि लक्ष्मणसँगै जान्छु भन्नुहुन्थ्यो भगवान। सीता जाँदा म पनि सीतासँगै जान्छु भन्नुहुन्थ्यो भगवान। अपराध गरेपछि दण्ड दिन पर्यो कि परेन? संसारमा अपराध नगर है, बदमासी नगर है भनेर भगवानले वेद आदि बनाइदिनु भएको छ, पुराण आदि बनाइदिनु भएको छ, अनेक ग्रन्थ आदि बनाइदिनु भएको छ। र पनि जीवले बदमासी गर्यो, अपराध गर्यो, इदम कुरु इदम महाकारसी, यो गर यो नगर। वेदमा भगवानले विधिपूर्वक विधि नियम बनाएर, शास्त्र बनाएर, गुरुजनहरू बनाएर, स्मृतिहरू बनाएर, आचार विचारका नियमहरू बनाएर हामी सबैलाई अनुशासनमा रहेर हरिभजन गर्दै जीवन बिताउनु है भनेर संसारमा पठाएको। हामी आफै खान पिउन लाउन भोग गर्न मखाउँ मैलाउँ सुख सयलबा मो जग मगरौँ महासु मैनाचु अरू सब मरुन दुर्बलहरू भनेर काटेर मारेर खाएर अरूलाई दुःख दिएर हत्या गरेर हिंसा गरेर अनेक अपराध गरिसकेपछि त्यो अपराधको दण्ड दिन परेको परेन? दण्ड दिने कसले? दण्ड फेरि दिने भगवानले नै हो। भगवान त्यति बेला पनि अपराध गरिसकेपछि अपराधीलाई पनि दया देखाएर हुन्छ त? अपराधीलाई पनि माया लाग्छ त? अपराधी आफ्नै बाउ हो, बाउले अपराध गरे भने माया लागेर हुन्छ? अपराधको अगाडि मायाले केही गर्न मिल्दैन। एउटी छोरीको लागि बाउ कत्रो सम्माननीय हुन्छ, एउटा शिष्यको लागि गुरु कत्रो सम्माननीय हुन्छ। त्यही गुरुले शिष्यप्रति अपराध गरिदियो भने, त्यही बाउले छोरीमाथि बलात्कार जस्ता क्रियाकलापहरू गरेर अपराध गर्यो भने त्यो छोरीले सम्मान गर्छे, खुर्पा उठाएर काट्छे। काट्ने बेलामा पनि दया देखाउनु हुन्छ त भन्दा के गर्नु? बाउले अपराध गरे पनि बाउप्रतिको स्वाभाविक मायाले काट्दै गर्दा पनि आँखाबाट आँसु आउँछ अरे के, मैले बाउलाई काट्न पर्यो, अपराधीलाई काट्न पर्यो भनेर माया लागि लागि काट्नुपर्छ अरे। अपराधी हो नि त, अपराध गरिसक्यो, अब जिउँदो राख्न भएन, तर बाउप्रतिको माया त स्वाभाविकै छ नि त, त्यसले रुलाउँछ पनि अरे। भगवान पनि कस्तो हुनुहुन्छ अरे त भन्दा कारणवशात कसैलाई दण्ड दिन पर्यो भने पनि त्यो दण्डमा पनि आफ्नो मृदुत्व, आफ्नो कोमलता, सुकुमारता छोड्दै छोड्नुहुन्न अरे, त्यो अगाडि आइहाल्छ अरे। आमाहरू हुन्छन् नि, आफ्ना बच्चालाई रुँदै कुट्दै गर्छन् नि, बदमास गर्यो बच्चाले, कुट्न पर्यो, नकुटे अर्कोचोटि फेरि गर्छ, र पनि रुँदै कुटिरहेकी हुन्छन् आमाले। कुट्न मन छैन तर नकुटे अर्कोचोटि बदमास गर्छ, बदमासी गरिसक्यो अनि कुट्दा फेरि मन दुखेर रुन परेको छ, कुट्दा बच्चो रोएको छैन बरु बिचरा आमा रोइरहेकी हुन्छन्। केले त भन्दा करुणाले गर्दा, मायाले गर्दा, सुकुमारताले गर्दा। बिचरा सुग्रीवले भगवान रामसँग मित्रता गर्यो। मित्रता गरिसकेपछि भगवान श्री रामचन्द्रले बाली मारिदिनु भयो अनि तारालाई लिएर सुग्रीव त हो राजा भएर भोग विलास गरेर आनन्दले बस्न थाले सुग्रीव। बिचरा भगवान रामचन्द्र लक्ष्मणका साथमा बर्खाभरि जङ्गलमा बस्नुभयो। बर्खा सकिएपछि त सुग्रीव आउलान्, रामचन्द्र ल अब सीता खोज्न थालौँ, मैले कुन कुन बाँदरलाई कहाँ कहाँ पठाउँ, कसो गरेर खोज्न जाने भनेर सल्लाह गर्न आउलान्, मलाई सहयोग गर्लान् भनेर सोच्नुभएको श्री रामचन्द्रले सुग्रीवको त अत्तो पत्तो नै छैन। तारा भेट्टाइहाले, बस मोज मस्ती गरेर भोग विलास गरेर आनन्दले बसिरहेका छन्। लक्ष्मणजी रिसाएर दाई तपाईँ आज्ञा गर्नु, त्यो सुग्रीवलाई अहिल्यैमा म दुई शिर बनाइदिन्छु भनेर ओहो लक्ष्मणजी क्रुद्ध भएर मार्छु त्यसलाई, त्यस्तो कृतज्ञलाई राख्न हुन्न भनेर कत्रो आगो बबुला हुनुभएको छ लक्ष्मणजी। त्यति बेला पनि त्यस्तो धोकेबाज हुन थाल्दा पनि, आफूले दिएको वचन बिर्सिएर भोग विलासमा मस्त हुँदा पनि, दण्ड दिने अपराधी सरै हुँदा पनि, धोकेबाज हुँदै हुँदा पनि श्री रामचन्द्र के भन्नुहुन्छ, हे लक्ष्मण जाऊ गएर सुग्रीवलाई यसो सम्झाइदेऊ, राम तिम्रो प्रतीक्षामा हुनुहुन्छ भनेर सम्झाइदेऊ। त्यहाँ रिसाउने होइन नि, त्यहाँ कराउने होइन नि, गाली गर्ने होइन नि, अलि सुस्तसँग राम्रोसँग मिठो बोलेर त रिसाउने बानी छस्, हडाङ हुडुङ गरेर त्यहाँ बदमासी गर्लास्, हड्याङ हुडुङ गरेर जोड जोडले बोलेर थर्काएर आउलास् नि, राम्ररी सुस्तसँग राम्ररी भनेर आइज ल भनेर रामचन्द्रले लक्ष्मणलाई आज्ञा गर्नुभएको छ। सामोपहितया वाचा रक्षाणी परिवर्जयन, रुक्षाणी परिवर्जयन, मिठो बोलेर सम्झाउनु ल लक्ष्मण, नरिसाउनु ल। जबकि सुग्रीव मार थर्काउने लायकको भएर बसेको छ, तर पनि राम थर्काउनेवालालाई पनि करुणा राखेर मिठो बोलेर दया देखाई देखाई कृपा गरी गरी धेरै भगवान कोसिस गर्नुहुन्छ अरे। अरब नाम गरेको देशमा बदमासी गरे भने फाँसी दिने चलन छ। बलात्कार आदि जस्तो घटना घट्यो भने सिधै अदालतले फाँसीको सजाय सुनाउँछ। अनि जो फाँसी दिनेवाला हुन्छन् फेरि बजारमा, बीच बजारमा राखेर मान्छेहरूका बीचमा फाँसी दिलाइन्छ। त्यो फाँसी दिलाउनेवाला जो सैनिक छ त्यो सैनिककै छोरोले बदमासी गरेछ। अब ल हेर्नुहोस्, अब आफ्नै छोरोलाई बाउले फाँसी दिन पर्ने भयो। कानुनको राम्रो हिफाजत गर्नेवाला, कानुन विपरीत जान हुन्न भन्नेवाला भन्ने बाउ छ, तर छोरोले अपराध गर्यो भने अब बाउले झुन्ड्याउन परेको परेन। ल हेर्नुहोस्, त्यत्रो भरी समाजको बीचमा बाउले नै फाँसी लाएर छोरो झुन्ड्याउन थाले। तर फाँसी लगाउनेवालालाई वेदना पोख्न पाइँदैन। फाँसी लगाउन बसेको नियुक्त भएको व्यक्तिले आँखाबाट आँसु झार्न पाउँदैन, चित्त मन सानो गर्न पाउँदैन। सहर यो नियम हो भन्ने सोचेर, यो दण्डको अधिकारी हो भन्ने सोचेर दण्ड दिनुपर्छ, फाँसी दिनुपर्छ। तर के गर्नु, अपराधी हुँदा हुँदै पनि छोरो हो नि त, बाउको आँखाबाट आँसु झर्यो। अपराध हो, आफैले दण्ड सुनाएको छ, अपराधी हो, आफैले फाँसी दिने हो, यस्तालाई फाँसी दिनुपर्छ भनेर धेरैलाई फाँसी पनि दिइसकेको छ, तर छोरो भएका कारणले गर्दा आँखाबाट आँसु झर्यो। भगवान पनि त्यस्तै हुनुहुन्छ अरे, अपराधीहरूद्वारा पनि आश्रयणीय गुण भएको हुनुहुन्छ अरे। अपराधीमाथि पनि दया गरेर सजाय दिनेवाला, जबकि दया गर्ने भन्ने कुरो 1% पनि उसमा छैन। अपराधीको पनि मन त हुन्छ नि, अपराधीलाई पनि आफूतिर खिच्नेवाला। भगवान बसी नाम गरेको गुण प्रयोग गरेर कसलाई खिच्नुहुन्छ, वदान्य नाम गरेको गुण प्रयोग गरेर कसैलाई खिच्नुहुन्छ, गुणवान नाम गरेको गुण प्रयोग गरेर कसैलाई खिच्नुहुन्छ, यो मृदु नाम गरेको गुण प्रयोग गरेर अपराधीलाई खिच्नुहुन्छ अरे। अपराधीलाई पनि आफूतिर खिच्नेवाला, चोखो चित्तले अपराधीलाई पनि आफूतिर खिच्न सकिन्छ।
अपराधीलाई पनि आफूतिर खिच्न सकिने कुनै तरिका छ त? अपराधी त जातैको स्वभावैले हिंसक हुन्छ। सर्पलाई दुध पिलाएर के सर्पले विष नओकल्ने हुन सक्छ र? अपराधी भनेका, दुष्ट भनेका त जस्तो जे जे गरे पनि, जति मिठो खान दिए पनि, जति मिठो बोले पनि अपराधी त अपराधी नै हो, स्वभावै अपराधिक भइसकेको छ। तिनलाई पनि कुनै तरिकाले जित्न सकिन्छ र? सर्पलाई पनि फकाएर, माया गरेर, दुध खान दिएर, केही गरेर सर्पलाई पनि विष नओकल्ने बनाउन सकिन्छ र? ऊ त स्वभावैले विषैलो होइन र? तर भगवान त सर्पलाई पनि विषैलो नहुने बनाउन सक्नुहुन्छ अरे के? शान्ताकारम भुजगशयनम, विषैलो सर्पैमा त भगवान सुत्नु भएको छ। सर्पको विषले पनि भगवानलाई केही गर्दैन। कालिय नागलाई त ठमठम्ती भगवान विषैलो जलभित्र पसेर कालिय नागलाई भगवानले लखेट्नु भएको छ। अपराधीलाई पनि आफूतिर खिच्नेवाला भगवानको एउटा अपराधीको पनि आश्रणीय गुण भएको गुण छ, त्यो हो मृदु गुण। त यहाँ यही श्लोकमा यो भगवानको मृदु नाम गरेको गुणको चर्चा गर्दा मेरा आचार्य, मेरा गुरुले एउटा उदाहरण सुनाउनुहुन्थ्यो, अति उपयुक्त उदाहरण, अति राम्रो उदाहरण सुनाउनुहुन्थ्यो। एउटा व्यक्तिले घरमा पसेर चोरी गरेछ। चोरी गर्ने क्रममा घरमा 5 जना परिवार, रिटायर्ड कुनै पुलिस अफिसर रहेछन्, रिटायर्ड पुलिस अफिसर। चोर पुलिस अफिसरकै घरमा छिरेछ। श्रीमान श्रीमती, एउटी छोरी अनि छोरा र बुहारी। चोर दुई तीनजना घरभित्र छिरे। घरभित्र छिरेर बाहिर ढोकासोका चुकुल चुकुल लगाएर सबैलाई भित्र थुनिदिए, एउटा कोठामा लिएर गएर थुनिदिए अनि चोरी गर्न थालेछन्। अनि घरमा भएकी छोरीको घाँटीमा राम्रो मोटो सिक्री रहेछ। चोरले त्यो सिक्री तान्यो, तर बलियो सिक्री भएको भएर त्यो सिक्री नै निक्लिएन। अब त्यो छोरी रोएकी छ, कराएकी छ, चिच्याएकी छ, उसले तानेको छ। अनि त्यो तानातान गर्ने क्रममा हातमा हतियार लिएको थियो, धेरै हल्ला गर्छेस् भनेर टाउकोमा डङ्गै हानेको, त्यो केटी त मरिहाली। मरी उसले अब केले काटेर सिक्री निकाल्यो। अब धेरै जोड जोडले चिच्याएको भएर छिमेकीहरू पनि आइहाले। छिमेकीले आएर घेरा हालेर चोरहरूलाई बाहिर निक्लिनै दिएनन्, सबै जम्मा भएर पक्रिए। 5 जना जति चोर घरभित्र पसेका थिए, 4 जना त अलि पहिले भागे हल्ला गर्न थालेपछि त्यो जुन छोरी मार्नेवाला चोर चाहिँ पक्राउमा पर्यो। अब त पुलिसले समातेर लिएर गयो। लिएर गइसकेपछि अब अदालतमा पेश भयो। अदालतमा पेश भइसकेपछि अब त कसरी मारेको हो, पूर्ण अधिकारी हो कि होइन, झुकिएर मारेको, चोरले पनि झुकिएर मार्न सक्छ, मार्ने उद्देश्यले आएको हो कि के हो, अब छानबिन हुने भयो, अदालतमा त्यसको चर्चा हुने भयो, बहस हुने भयो। बहस हुने भइसकेपछि अब यो केटीका बाउ जो रिटायर्ड पुलिस अफिसर थिए, यिनीले गएर अब कटघरामा बसेर बयान दिन पर्यो के अरे। बयान दिने बेलामा यिनले के गरिदिएछन् त, के भनिदिएछन् त भन्दा, जुन चोर चोरी गर्न आएको थियो त्यो चोरका दुईटा सानसाना भर्खरका केटकेटी, भर्खरका, एउटा 3 वर्षको छोरो, एउटी त्यसकी दुलैको काखमा 6 महिनाको छोरी बच्ची। अब ती दुईटा केटाकेटीको बाउ चोर अपराधी, मान्छे मारेको मुद्दामा अब जेल पर्ने भयो। त्यो श्रीमतीले के खाने, ती बच्चाले के खाने भन्ने सोचेर आफ्नै छोरी मारे पनि दया लागेको भएर अदालतमा चोरी गर्न त आएको हो, तर मार्ने उद्देश्य चाहिँ थिएन, संयोगवश झुकिएर त्यो बच्ची मरेकी हो, यसको लागि चाहिँ यिनलाई म मारेको जिम्मेदार चाहिँ ठहराउँदिनँ भनेर चोरको नाममा यस्तो खालको बयान दिएछन्। त्यसले गर्दा के भयो, ज्यान मारा गरेको मुद्दाको 20 वर्ष जेल पर्नुपर्ने ठाउँमा जम्मा चोरी गरेको मुद्दाको 5 वर्ष मात्रै जेल पर्यो। त्यस्तो अपराधीलाई पनि त्यसो भनेर छोडिदिने हो त, आफ्नो छोरी मारेको, अब मरेकी त गइसकी, ती बच्चाहरूको माया लागेर, तिनलाई दया लागेर कि करुणा लागेर स्वभावले छोड त्यसो भनिदिएछन्। 5 वर्षपछि जेलबाट निस्किएर आयो त्यो चोर। आएर तिनै पुलिस अफिसरका घरमा आएर गोडामा ढोक गरेर क्षमा माग्यो अरे, मैले यत्रो अपराध गर्दा हजुरकी छोरी मार्दा पनि हजुरले चाहेको भए मलाई 40 वर्ष जेल राख्न सक्नुहुन्थ्यो, हजुरले किन यसरी मलाई सजाय कम गराइदिनु भयो, किन हजुरले यस्तो ममाथि दया गर्नुभयो, म त अपराधी होइन र, म त चोर होइन र, मैले तेरा बच्चाहरूलाई देखेर मलाई दया लाग्यो, त्यस कारणले गर्दा मैले तेरो अपराध कम गरिदिएको हो। अरे अपराधीको पनि त मन त हुन्छ, अपराधीका पनि त आफ्ना सन्तान हुन्छन् नि। अपराधीभन्दा अपराधीलाई पनि आफ्नो यो मृदु नाम गरेको गुण पस्किएर यो गुणद्वारा श्री भगवान जगतका प्राणीलाई आफूतिर खिच्नुहुन्छ। भगवानमा भएका सारा गुणहरू भगवानलाई आफूलाई प्रयोग गर्नलाई होइनन्। भगवानका अनेक गुणहरू सब जगतमा भएका जीवात्मामाथि कृपा गर्नका लागि हुन्। यसरी मृदु नाम गरेको यो गुणको चर्चा यहाँ श्री यामुनाचार्य स्वामीजी महाराजले अझै लामो भाव प्रकट गर्नुभएको छ। अब एउटै मृदु नाम गरेकै गुणमा डुब्ने हो भने त 1 घन्टा बितेको थाहा नै पाइँदैन। अर्को गुणको चर्चा गर्नुभएको छ, मृदुर दयालु। दयालु दयालु भगवान जातैको दयालु हुनुहुन्छ। दयालु दया करो, कृपालु कृपा करो, मैं तो जपूं सदा तेरो नाम, दयालु दया करो। दयालु भगवानको एउटा, अब दयाको कति दयालु हुनुहुन्छ भनेर त भगवानको कुरै नगरौँ। अब संसारमा भगवान भन्दा अर्को दयालु को होला? भगवान भन्दा कृपालु अर्को कृपालु को होला? दिएर पाइने भनेको भगवानबाटै हो। दयाको कृपाको कामना गर्ने भनेको भगवानबाटै हो। त भगवानको एउटा अति पवित्र गुण छ, त्यो गुण हो दयालु। अब दयालुको बारेमा चर्चा गरौँ। मृदुको नामको बारेमा चर्चा गऱ्यौँ, अब दयालुको बारेमा चर्चा गरौँ। दयालु भनेको के हो त भन्दा भगवान दुखी हुनु हुँदैन। भगवानलाई शास्त्रले के भनेको छ? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान पूर्ण हुनुहुन्छ, भगवानलाई कुनै कुराको कमी छैन, भगवान कहिले दुःख हुने जरुरी पनि छैन, भगवानलाई कहिले सुखी हुन जरुरी पनि छैन, भगवान त आप्त काम हुनुहुन्छ। भगवानलाई कसैले सोध्यो, तपाईँ हामीलाई कसैले प्रश्न गर्यो, भगवान दुखी हुनुहुन्छ कि हुनुहुँदैन? संसारमा हामी जन्मिएकाहरू त दुखी हुन्छौँ, यो स्वाभाविकै हो। संसारको नाम नै दुःखालय हो। दुःखालय संसारमा आएपछि दुखी त हुनै पर्यो। हामी त जन्मजातै रुँदै जन्मिएको, मर्दा पनि रुवाएर मर्नेवाला। त हामी सबै संसारका प्राणीहरू दुःखालयमा डुबेको भएर हामी सबै दुखी हौँ। सुखी भन्ने त नाटक मात्रै हो, हामी दुखी नै हौँ। त्यसो भए भगवान दुखी हो कि होइन त? भगवान दुखी हुनुहुन्छ कि हुँदैन त? भगवान दुखी हुनुहुन्छ कि हुनु हुँदैन त भन्दा भगवान पनि दुखी हुनुहुन्छ है भन्ने कुराको यहाँ चर्चा गरिएको छ। यो गुणमा चाहिँ भगवान दुखी हुनु हुँदैन भन्ने कुराको खण्डन गरियो। भगवानलाई पनि दुःख पर्छ, भगवान पनि दुखी हुनुहुन्छ नि। केले गर्दा? भगवानको घर भत्कियो भगवान दुखी हुनुहुन्छ भन्ने होइन। भगवानलाई राम्रो कमाई भएन त्यही भएर भगवान दुखी हुनुहुन्छ भन्ने होइन। भगवानलाई संसार लायो भनेर दुखी हुने होइन नि। भगवान एउटै कारणले गर्दा दुखी हुनुहुन्छ अरे, भगवानभित्र भएको दयालु नाम गरेको गुणले गर्दा भगवान दुखी हुनुहुन्छ अरे। ल भगवानमा पनि भगवानले पनि पीर मान्नुभयो भने त भगवान हुनुहुन्न। फेरि भगवान किन भगवान भएको? पीर छैन, दुःख छैन, पूर्ण काम आप्त काम सब परिपूर्ण भएको भएर भगवान भएको। फेरि भगवान दुखी हुनुभयो भने त भगवान कसरी हुनुभयो त नि? फेरि दोष भएपछि त दुखी हुनु पनि दोष हो, तिर्खा लाग्नु दोष हो, निन्द्रा लाग्नु दोष हो। हामीहरूमा जस्तै भगवानमा पनि दोष भयो भने त हामीहरूभन्दा अलि उत्कृष्ट प्राणी हो भन्न परेन। त यहाँ दोष होइन है। भगवान दुखी हुनुको कारण भगवानमा भएको जो दुःख छ त्यो दुःख दोषको कारण होइन है। भगवान दुखी हुनुको कारण चाहिँ भगवानमा भएको दयालु नाम गरेको गुणले गर्दा हो है। भगवान किन दुखी हुनुहुन्छ? आफ्नो पापले दुखी भइने हो। संसारमा जो जति दुखी छ नि, ढाड दुखेर दुखी छ कोही, सुगर लाएर दुखी छ कोही, प्रेसरले दुखी छ कोही, संसारमा जति पनि दुःखका कारण छन् ती सारा दुःखका कारण के हो त भनेर भन्योमा शास्त्रले पाप भन्छ। पूर्वजन्मकृतं पापम व्याधिरूपेण जायते, पूर्वजन्मकृतं पापम कष्टरूपेण जायते। आफूले गरेको पाप नै दुःख बनेर आउने हो, आफूले गरेको पाप नै शत्रु बनेर आउने हो, आफूले गरेको पाप नै घाटा भएर आउने हो, आफूले गरेको सारा दुःख समस्या सारा जति जे जे छन् ती सारा समस्याको कारण भनेकै पाप हो। पापले पाएको दुःख चाहिँ दोष हो। भगवानलाई के पाप? भगवानको दुःख चाहिँ पापले युक्त भएको दुःख होइन, गुणले युक्त भएको दुःख भएको भएर यो दुःख पनि भगवानको गुणभित्र गनियो। भगवान किन दुखी हुनुहुन्छ भन्दा अरूको दुःखले विह्वल भएर दुखी हुने दुःख भगवान भित्रभित्रको दुःख हो। जस्तै उदाहरणको लागि झमझम विवाह भइरहेको छ, छोरीको विदाई गर्नुपर्ने, कन्यादान हुँदैछ, लगभग लगभग विवाह सकिसक्यो। अब छोरीपट्टिकाहरू त्यो छोरीको विदाई गरेर पठाउन पर्ने भयो भन्ने चिन्ताले मन दुखाएर सुकुर सुकुर गर्न थालिसकेका छन्। अब यतिका वर्ष घरमा राखेर पालेकी छोरीलाई अर्काको घरमा पठाउन पर्ने भयो, आफ्नो मुटुको टुक्रा छुट्ने भई भनेर अब आमा रुन थालिसकिन्, दिदीबहिनी रुन थालिसके। विदाई गरेर गाडी चढाउने बेलासम्म त हजुर अब रुवा भाती चल्न थाल्यो। रुवा भाती चल्दा चल्दै अरू सबै रोइरहेको देखेर दुलो पनि रुन थाल्यो। तपाईहरुले देख्नुभयो होला विवाह आदिमा दुलै पक्षका रोएको देखेर कति दुलाको आँखाबाट आँसु झरेको हुन्छ। उसलाई किन दुखी हुनुपर्ने? उसको के वियोग भएको छ? उसको के छुटेको छ? ती केटी पक्षकाहरूको पो केटी छुटी छोरी जाँदैछ, आफ्नो घरमा हुर्किएकी आफ्नो गाउँ छोडेर जाने भई, परदेश जाने भई, पर घर जाने भई, मित्र छुट्यो, आफ्नो प्रेम छुट्ने भयो, तिनीहरू त वियोगमा रोए। यो दुलो केमा रोयो? दुलोको त संयोग भइरहेको छ, यसले त खुसी हुन पर्ने होइन। अर्धाङ्गिनी आउँदैछ घर, सहयोगिनी आउँदैछ घर, जीवन आधा थियो, अब ऊ आएपछि पूर्ण हुने भयो, यो त प्रसन्न भएर हाँस्न पर्ने होइन र यो दुला किन रोएको त्यहाँ बिचमा भन्दा ऊ दुखी भएर दोषले रोएको होइन अरे के, उसलाई दुःख परेर रोएको होइन अरे, ऊभित्र भएको कमलो मनले गर्दा सबै रोएको देखेर मन थाप्नै सकेन, ऊ पनि रुन थाल्यो। त्यसलाई भन्छ कोमलता, दयालुता। त्यस्तो दुलैको विवाह गरेर कन्यादान गरेर घर पठाउँदा दुलैका आफन्ती रुँदा सँगै त्यो दुला पनि रुन्छ भने सिधै जान्नु त्यो दुला साह्रो कोमलो हृदयको छ, साह्रै दयालु छ। यी नारायण पनि, यी भगवान श्री हरि पनि यस्तै हुनुहुन्छ अरे। आफ्नो पाप आदिका कारणले गर्दा आफू दुखी होइन कि भक्तको दुःखलाई देखेर दुखी हुनुहुन्छ अरे। भक्तको दुःखलाई देखेर सहन नसकेर आफू दुखी हुनुहुन्छ अरे। त्यस्तो खालको दयालुता भनेको पर दुःख देखेर दुखी हुने स्वभावलाई दयालु भन्छन्। भगवानमा यो दयालुता कुट कुट भरिएको छ। ल हेर्नु, सुग्रीवलाई मित्र बनाउनु भयो, सुग्रीवलाई मित्र बनाएर सीता खोज्नु जानुपर्ने, सुग्रीव आफ्नो मित्र हो। बालीले आफ्नै भाइकी दुलै बुहारी लिएर गएर भित्रियाएर राखेको छ। बालीलाई भगवानले मार्नै छ। बाली मार्नु भगवानले उद्योग गरिसक्नुभयो। बाली मरिसकेपछि सुग्रीव गएर बालीको शिरलाई काखमा राखेर सुग्रीव धुरु धुरु रोइरहेका छन्। अनि त्यो सुग्रीव रोएको देखेर भगवान रामचन्द्र पनि पछाडि बसेर आँखामा आँसु पुस्दै रुँदै गर्नुभएको छ अरे। सञ्जात बाष्प परवीरहन्ता रामो मुहूर्तम विमना बभूव। सुग्रीव रोएको देखेर आफू पनि रुनुभएको छ। आफैले मारेको, त्यो बालीलाई कसले मारेको? आफैले मारेको। तर के गर्नु, मारे पनि कसैले रोएको देखेर रोएको सहन नसक्ने कोमल हृदयको भएको भएर कसै कसैलाई रगत देख्न साथ, कसै कसैलाई अरू रोएको देख्न साथ, कसै कसैलाई अरू भोको देख्न साथ मन पोलेर आइहाल्छ, त्यति धेरै करुणा जागेर आइहाल्छ, आफूले खान लागेको पनि अरूलाई दिएर खुवाइदिन्छन्। भगवानभित्र पनि यो दयालु नाम गरेको गुण परिपूर्ण, भक्तको दुःख देखेर दुखी हुनेवाला, भक्तको पछाडि दौडिनेवाला, भक्तको दुःखमा आत्तिनेवाला, मेरो भक्तले दुःख पायो भन्नेवाला। ल हेर्नुहोस् त, यस्तो दयालुहरू जगतमा कोही होला? बाउले छोरछोरीले दुःख पायो भनेर दुखी हुन सक्छन्, तर कति बेर। आमाले छोराछोरीले दुःख पायो भने दुखी हुन सक्छिन्, तर कति बेर। दुखी भएर पनि के गर्नु? अर्काको दुःख बुझिदिने मात्रै हो, सुनिदिने मात्रै हो, सही दिन मिल्दैन। तर रामले त, नारायणले त सही पनि दिनुहुन्छ अरे, दुःख नष्टै पनि गरिदिनुहुन्छ अरे। बसी बदान्य गुणवान ऋजु सूची मृदु दयालुर। मैले आज हजुरलाई मृदु नाम गरेको गुणको चर्चा गरेँ, दयालु नाम गरेको गुणको चर्चा गरेँ। अर्को भगवानको एउटा मिठो गुण छ, त्यो गुणको नाम हो मधुर। बसी बदान्य गुणवान ऋजु सूची मृदुर दयालु मधुर स्थिर सम। मधुर भनेको के? मिठो, रसिलो। मधुर अर्थ रसिलो। भगवानसँग एउटा गुण छ अरे, रसिलो गुण। त्यो भनेको भगवानको दिव्य मङ्गल विग्रह पनि रसिलो छ, भगवानको चेष्टा पनि रसिलो छ, भगवानको वार्तालाप आदि पनि रसिलो छ। उपनिषदले त के भनेको छ? रसो वैशः रस एवानम। भगवान त रसै रसको, मोहको रस जस्तै सबै कुरा रसिलो। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम चलितम मधुरम हसितम मधुरम मधुराधिपते अखिलम मधुरम। मधुरै मधुर, मिठो मिठो मिठो, आहा क्या मिठो बोली, आहा क्या मिठो हिँडाइ, आहा क्या मिठो हेराइ, आहा, सब भगवानको मधुरै मधुरो। रूपोदार्य गुणै पुंसाम दृष्टिचित्तापहारिणाम। भगवान यो मधुर नाम गरेको गुणद्वारा पनि संसारको प्राणीलाई आफूतिर खिच्नुहुन्छ अरे। मार्न आएका शत्रुले पनि भगवानको मधुरता देखेर मार्न छोडेर भक्ति गर्न थाल्छन्। संसारमा हरेक थरीका छन् नि प्राणी, कसैलाई रूपले खिच्छ। भगवान रूपद्वारा खिच्न पर्यो भने यही मधुर नाम गरेको गुणद्वारा खिच्नुहुन्छ। कसैलाई दयाले खिच्न पर्यो भने दया नाम गरेको गुणले खिच्नुहुन्छ। कसैलाई सूची पवित्रताले खिच्न पर्यो भने पवित्रता नाम गरेको गुणले खिच्नुहुन्छ। कसैलाई करुणाले खिच्न पर्यो भने करुणाले खिच्नुहुन्छ। आँखा लोभी भएकाहरूलाई, राम्रो राम्रो देख्न इच्छा गर्नेहरूलाई भगवान आफ्नो मधुरताले, चित्तापहारिण स्वरूपले आफूतिर खिच्नुहुन्छ। मैले हजुरहरूलाई बार बार सुनाउने गर्छु, धनुर्दास नाम गरेका एकजना पहलवान भए दक्षिण भारतमा, श्रीरङ्गम नाम गरेको क्षेत्रमा। त्यही गाउँमा एउटा अत्यन्तै राम्री अप्सरा जस्ती नारी जन्मी। त्यही नारीको मोहमा फसेर दिनरात त्यही नारीको पछाडि पछाडि हिँड्थ्यो। उसलाई घाम नहोस् भनेर छाता ओढाएर हिँड्थ्यो। अनि उसको अनुहार एक क्षण पनि हेर्न विमुख हुन नपरोस्, हेरिरहन पाऊँ भनेर उल्टो छाता ओढाएर हिँड्थ्यो। त्यो नारी सुल्टो हिँड्थी, ऊ उल्टो छाता ओढाएर अनुहार हेरेर हिँडिरहन्थ्यो। बजारमा त अचम्मै देखिन्थ्यो। होइन यो को हो, यो उल्टो उल्टो हेरेर हिँड्ने विचित्रको अजुबा मनुष्य को हो, यो छाता ओढाएर उल्टो उल्टो हिँड्ने भनेर भगवत रामानुजाचार्यले सोध्नुभयो आफ्ना शिष्यहरूलाई। धनुर्दास हो स्वामी भनेर भने। एक दिन मलाई भेट्न लगाऊ भन्नुभयो। धनुर्दासलाई रामानुजाचार्य स्वामीले सोध्नुभयो, त्यो नारीमा त्यस्तो के छ त उल्टो छाता ओढाएर हिँडेर उसको अनुहार हेरेको हेरै गर्छस्? तब त्यो धनुर्दासले भन्यो अरे, आँखा यस्ता छन् कि स्वामी, यति रसिलो छ, यति सागर जस्तो छ त्यसका आँखा, त्यहीँ डुबिरहन मन लाग्छ। गर्मीमा छटपटिएको जनावर, गर्मीमा छटपटिएको हाथी, डढेलोले आत्तिएर छटपटिएर आएर नदीमा डुबेको हाथी अब नदी छोडेर जान नखोजे झैँ मलाई पनि उसको आँखाबाट निक्लेर जान मन लाग्दैन। ओहो, त्यस्तो गहिरो छ त्यसको आँखा, अरे यति रसिलो छ कि स्वामी, त्यही भएर उसका आँखामा आँखा नछुटोस् भनेर उल्टो हिँड्छु भन्यो अरे। त्योभन्दा पनि राम्रो आँखा देखाइदिएँ भने भन्नुभयो अरे रामानुजाचार्य स्वामीले। ओहो, त्योभन्दा राम्रो आँखा पनि होला त, छ नि। भोलिपल्ट श्रीरङ्गममा गएर रङ्गनाथ भगवानलाई प्रार्थना गर्नुभयो, प्रभु भोलि एउटा धनुर्दास मूर्ख आउँदैछ, संसारमा हाड मासु शरीरले बनेको, छालाले बनेको त्यो आँखालाई देखेर मोहित भएको छ, हजुरको नेत्र एकचोटि त्यसलाई देखाइदिइबक्सेला। नभन्दै भोलि आयो, रङ्गनाथ भगवानले कमलनयन खोलेर हेरिदिनु भएको, मूर्छै परेर लड्यो। अरे आँखा होस् त यस्तो, मधुरो होस् त यस्तो, गहिरो होस् त यस्तो। त्यहाँदेखि धनुर्दास भगवानको अनन्यनिष्ठ कमलनयन भगवानको आँखैमा डुबेर नेत्रैले द्वारा, नेत्रै आँखाले गर्दा आँखा मारेर के राम्रा आँखा भएका नारीहरूले आँखा झिम्काएर आफूतिर खिच्छन् अरे, राम्रा आँखा भएका नारीहरूले झिमिक्क आँखा झिम्काएर आफूतिर पासोमा पार्छन् अरे। भगवानले पनि धनुर्दासलाई आफ्नो गहिरो नेत्र झिम्क्याएर आफ्नो पासमा पार्नुभयो। भगवान त रूपको पछाडि लाग्नेलाई रूप देखाएर, दयाको पछाडि लाग्नेलाई दया देखाएर भगवानसँग एउटा अर्को गुण छ, मधुर नाम गरेको गुण, मधुर। अनि कति कति बेला भगवान मधुर हुनुहुन्छ त नि। राम्रो व्यक्ति पनि जति बेला पनि राम्रो हुँदैन नि, 24 घन्टा अति राम्रो व्यक्ति पनि 24 घन्टा राम्रो हुँदैन नि। जस्तै मानौँ रिसाएको बेलामा पनि राम्रो हुन्छ त राम्रो व्यक्ति, हिलोमा गएर काम गरेको बेलामा पनि राम्रो हुन्छ त राम्रो व्यक्ति, कतै बुरुस लिएर दाँत माझेर यी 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 गरिरहेको बेलामा पनि राम्रो देखिन्छ त, मेकअप नगरेका बेलामा पनि राम्रो देखिन्छ त, कपाल जिङ्ग्रिङ्ग परेको बेलामा पनि राम्रो देखिन्छ त। राम्रो भएपछि त जति बेला पनि राम्रो होस् न, भगवान त जति बेला पनि राम्रो हुनुहुन्छ अरे। भगवानको मधुरको स्वभाव कस्तो छ? रिसाए पनि राम्रो, रिसाउँदा पनि राम्रो, निदाउँदा पनि राम्रो, कपाल जिङ्ग्रिङ्ग पर्दा पनि राम्रो, रिसाएर आग बबुला भएर कसैलाई मार्न आँट्दा पनि राम्रो। भीष्म पितामहले भागवतमा भगवानको प्रशंसा गर्ने क्रममा भगवानलाई प्रशंसा गर्नुभएको छ, भन्नुभएको छ, के भन्नुभएको छ? ओहो, हजुरको स्वरूपको त के चर्चा गरौँ स्वामी, हजुरको स्वरूपको के वर्णन गरौँ स्वामी। सीता विशिख हतो विशीर्णदंसः क्षतज परिप्लुत आततायिनो मे प्रसभम विससार प्रसभम विससार प्रसभम विससार मद्वदार्थम सभवतु मे भगवान गतिर्मुकुन्दः। मैले बाणले हानेको हानै गरेर कवचहरू तोडिदिएर बाणका तिखाले रगताम्य भएर शरीरभरि रगतै रगत भएर रिसले चुर भएर रथका पाङ्रा उठाएर मतिर मार्न भनेर रिसाएर क्रुद्ध भएर मतिर जाई लाग्दा पनि हजुर यति राम्रो हुनुहुन्थ्यो नि कृष्ण, यति राम्रो हुनुहुन्थ्यो नि, हो त्यति बेला मलाई मार्न जाई लागेको त्यो भगवानको मुखारविन्दमा मेरो चित्त लागिरहोस्। त्यस्तो नि हुन्छ त। रिसाउँदै गरेको भगवानको विग्रहमा मेरो चित्त लागोस् भन्ने हो त भन्दा भगवान त रिसाउँदा पनि रसिलो हुनुहुन्छ अरे। रिसाउँदा नि आफू नै भन्छन् नि हैन, भगवान जे गर्दा नि मधुर, हिँड्दा पनि मधुर, खाँदा पनि मधुर, बस्दा पनि मधुर, जे गर्दा पनि मधुर। भगवानको नाम पनि मधुर, धाम पनि मधुर, काम पनि मधुर, सब मधुर। त्यही भएर मधुराष्टकम कति मिठो मधुर छ। भक्तहरूले भजन गाउने बेलामा भन्नुहुन्छ नि, राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली पिउ। ए हरि नाम चिनी मिश्री घोली घोली पिउ, राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली पिउ। सबै मिठो, सबै गुलियो, सबै गुलियो। बसी बदान्य गुणवान रिजु सूची मृदु दयालु। आज मैले मृदु र दयालु दुईटाको अहिले गुणको चर्चा गरेँ। अब अर्को गुण छ भगवानको स्थिर। यो स्थिर नाम गरेको गुण कस्तो छ भन्दा, भगवान रक्षा गर्ने संकल्प लिनुभयो भने हामीहरू अस्थिर छौँ। हामीले कसैलाई दिन्छौँ भन्यौँ भने पछि नदिन सक्छौँ। समयकाल परिस्थिति हेरेर हामी कसैलाई राम्रो भन्यौँ भने पछि नराम्रो भन्न सक्छौँ। हाम्रो बोली स्थिर छैन, हाम्रो चित्त स्थिर छैन। हामीले आज रक्षा गर्छु भनेकालाई भोलि रक्षा नगर्न पनि सक्छौँ। तर भगवान कति स्थिर हुनुहुन्छ अरे त भन्दा, एकचोटि मात्रै भगवानको शरणमा परेर म यसलाई रक्षा गर्छु भनेर वचन दिनुभयो भने जस्तो परिस्थिति आए पनि अब भगवानले त्यो बोली, अब भगवानले लिएको त्यो सङ्कल्प कुनै हालतमा पनि परिवर्तन गर्नुहुन्न। भगवानको बाणी स्थिर छ, भगवानको वचन स्थिर छ। गीतामा भगवानले के भन्नुभएको छ? सकृदे गीतामा भगवानले के भन्नुभएको छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यति बेला भनेको वचन पनि भगवान आजसम्म, महाभारतका बेलामा उति बेला त्यो युगमा भनेको कुरा आज कलियुगमा पनि लागू हुन्छ त भन्दा हरेक युगमा लागू हुन्छ अरे। किन? भगवानको बाणी स्थिर छ अरे। त्यति बेला भनेका कुरालाई हेर्नुहोस् त, संविधान फेरिन सक्छन्, संविधान फेरिसकेपछि कानुन फेरिन सक्छन्। कुनै समयमा गाँजा लगाउनु प्रतिबन्ध थियो भने कालान्तरमा संविधानमा संशोधन भएर गाँजा लगाउनु फेरि मान्यता हुन सक्छ। अरू अरू नियमहरू फेरिरहन सक्छन्, संशोधन हुन सक्छन्। तर भगवानले बोलेको बाणी एकचोटि भगवानले आदेश गरिसकेपछि नो संशोधन, स्थिर। भगवान कस्तो हुनुहुन्छ? स्थिर। कसैले बहकाए पनि, कसैले फकाए पनि, कसैले कुनै प्रलोभन देखाए पनि श्री भगवान एक रत्ती पनि विचलित हुनुहुँदैन भक्त रक्षा गर्ने विषयमा चाहिँ। शक्रुदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददाम्ये तद्व्रतं मम। विभीषणका पालामा आकाशमा आएर विभीषण उभिरहनु भएको थियो। राम, म हजुरको शरणमा पर्छु, मलाई शरणमा लिनु पर्यो। सबैले हुन्न हुन्न प्रभु, सबैले बहकाए भगवानलाई, भगवानलाई सम्झाए। भगवानले भन्नुभयो रे, लक्ष्मणजीले, सुग्रीवादीले, अरूहरूले सम्झाए, प्रभु हुँदैन हुँदैन भनेर भगवानलाई बहकाउन पनि खोजे। राक्षसको भेषमा, यो शरणागतको भेषमा राक्षस बनेर आएर हाम्रै भित्र फुट पैदा गर्न पनि सक्छ। कहाँ रावणको भाइलाई आफ्नो शरणमा लिन हुन्छ, हुँदैन प्रभु, हुँदैन प्रभु भनेर अनेक दोष देखाए। र पनि भगवानले के भन्नुहुन्छ? अप्यहं जीवितं जह्याम त्वां वा सीतेश लक्ष्मणाम। भक्तको रक्षा प्रतिज्ञा गर्ने कुरो आयो भने भगवान सीते तँलाई पनि छोडिदिन सक्छु, लक्ष्मण तँलाई पनि छोडिदिन सक्छु, तर म मेरो भक्तलाई छोड्न सक्दिनँ। आहा, ल हेर्नुहोस् त, भक्त भनेपछि भगवान कहाँसम्मको उत्तरदायी हुनुहुन्छ, भक्तको लागि भगवान कतिसम्म कृपालु हुनुहुन्छ। सीता छोडिदिने रे, लक्ष्मण छोडिदिने रे, अप्यहं जीवितं जह्याम, मेरो प्राण पनि छोडिदिन सक्छु, तर भगवानले भक्तलाई दिएको वचन पुरा नगर्नलाई त्यो पुरा गरेरै छोड्नुहुन्छ, कुनै कसुर बाँकी राख्नुहुन्न। त्यही भएर मन अस्थिर भएकाहरूले, मन चञ्चल भएकाहरूले अँध्यारो कोठामा एउटा राम्रो घिउको बत्ती बालेर हातमा माला लिएर त्यो बत्तीमा एकोहोरो हेरेर श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम भनेर यसरी जपिरह्यो भने मनमा शान्ति आउँछ, स्थिरता आउँछ। संसारमा सबभन्दा दुःखको कारण, अहिलेको सबभन्दा ठुलो रोग भनेको मनको अस्थिरता, मनको चञ्चलता, मनको छटपटी, के गरम कसो गरम, कहाँ जाम, के गरम, के पुगेन भन्दा सबै कुरा पुगेको छ र पनि के भयो भन्दा छटपटी भयो भनेको छ। कहाँ जाम कहाँ जाम भा छ, कहाँ जाम कहाँ जाम भा छ भनेका छन्, के गरम के गरम भा छ, के गरम के गरम भा छ भनेका छन्, छटपटिया छन् छटपटिया छन्, के पुगेन भनेर सोध्यो भने सबै पुगेको छ पनि भन्छन् फेरि। तर पनि किन आत्तिएको त भन्दा खै के हो के हो, के नपुगेको के नपुगेको भइरहेको छ, त्यसलाई भन्छ अस्थिरता। यसरी मन अस्थिर भएकाहरूले, मन अस्थिर भएका संसारका प्राणीलाई कहाँ जाम कहाँ जाम, ओहो बुढेसकाल लाएपछि भक्ति लाग्छ, बुढेसकाल लाएपछि संसारदेखि वैराग्य लाग्दै आउँछ, वैराग्य लाग्दै आइसकेपछि कता जाम, श्री वैष्णव हुँ कि कण्ठे लाउने हुँ कि हरे कृष्ण जाम कि उता प्रेमानन्द बाबातिर जाम कि उता ओशोतिर जाम कि, ओहो मन कमता चञ्चल हुन्छ, कतै नजाम, भगवान श्री रामको शरणमा परम, भगवान श्री कृष्णको शरणमा परम। अस्थिर भएको यो चित्तलाई एकचोटि वचन दिएपछि स्थिर राख्नेवाला स्थिर स्वभाव भएको श्री नारायणको शरणमा परौँ। भगवान स्थिर हुनुहुन्छ। मधुर मृदुर दयालुर मधुर स्थिर सम, सम भनेको सबैको लागि बराबर हुनुहुन्छ भगवान, सबैको लागि हित गर्नेवाला भन्नुहुन्छ भगवान, कसैलाई भगवानले पक्षपात गर्नेवाला हुनुहुन्न भगवान, समह समदर्शी हुनुहुन्छ। यो ठुलो जातको, यो सानो जातको, यो धनी भक्त, यो गरिब भक्त, सबैलाई बराबर स्नेह गर्नेवाला सम गुण छ भगवानसँग। अर्को भगवानसँग कीर्ति नाम गरेको गुण छ, उपकारी हुनुहुन्छ भगवान, उपकारी, उपकार गर्नेवाला। सबै कुराको परिपूर्ण हुँदाहुँदै पनि भगवान मेरो एउटा काम बाँकी छ भन्नुहुन्छ अरे, उपकार गर्न खोज्नेवाला। मेरो त्यो भक्तलाई रक्षा गर्नुपर्ने छ, त्यो भक्त बिमारी परेर बसेको छ त्यसलाई हेर्नुपर्ने छ। भक्तको अप्ठ्यारोलाई भगवानले आफ्नो काम सम्झिनुहुन्छ। त्यति काम गर्न पाए म उपकारी कहलाउँथे भन्नुहुन्छ। भक्तको उपकार गर्नेवाला भगवान हुनुहुन्छ, भक्तलाई कल्याण गरेर कृतकृत्य बन्नेवाला। रावणलाई मारेर विभीषणलाई सिंहासनमा बसाएर भगवान कृतकृत्य बन्नेवाला। यस्ता प्रकारका भगवानका मिठा मिठा गुणहरू छन्। बसी वदान्य गुणवान ऋजु सूची मृदु दयालुर मधुर स्थिर सम कृति कृतज्ञ त्वमसि स्वभावत समस्त कल्याण गुणा अमृतोदधि भनेर दुई दिन लगाएर मैले हजुरहरूलाई वशीवदान्य नाम गरेको यो गुणलाई मैले आज चर्चा गरेँ। यो वशीवदान्य नाम गरेको श्लोकको चर्चा गर्दा मैले एउटा अगाडि श्लोक छोडिसकेको रहेछु, त्यो श्लोकलाई पनि उच्चारण गरिदिन्छु, अभ्यास गर्नुहोला। श्लोकको भावार्थ धेरै विशेष छैन। त्यो श्लोकलाई, यो वशीवदान्य नाम गरेको श्लोकलाई चर्चा गर्नभन्दा अगाडि एउटा श्लोकको चर्चा गर्न छुटेको रहेछ, स्क्रिनमा दिएको छु, ध्यानपूर्वक हेर्नुहोला। यदण्डमण्डान्तरगोचरं च यद् दशोत्तराण्य वरणानि यानि च गुणाप्रधानं पुरुष परं पदं परात्परं ब्रह्म च ते विभूतयः। यदण्ड मण्डान्तर गोचरं च यत् दशोत्तराण्य वरणानि यानि च गुणा प्रधानं पुरुषः परं पदं परात्परं ब्रह्म च ते विभूतयः।
यदण्डमण्डान्तरगोचरं च यत् दशोत्तराण्यावरणानि यानि च गुणाप्रधानं पुरुषः परं पदं परात्परं ब्रह्म च ते विभूतयः। यो श्लोकको अर्थ के हो त भन्दा भगवानका अधीनमा अनेक विभूतिहरू छन्। भगवानको अधीनमा सारा ब्रह्माण्डहरू छन्। अनेक ब्रह्माण्डहरू मिलेर एउटा अण्ड बन्छ। ती समस्त अण्डहरूमा अनेक प्रकारका देवताहरू छन्, गुणहरू छन्, प्रकृति छन्, सबै कुराहरू छन्, सबै कुरा छन्। ती सबैको जो मालिक हजुर हुनुहुन्छ, ती सबै विभूतिहरू हजुरका माल हुन्। हजुर ती सबै विभूतिहरूका हजुर के हुनुहुन्छ? मालिक हुनुहुन्छ। ती सारा विभूतिहरू हजुरकै अधीनमा रहनेवाला छन्। 7 लोक तल छन्, 7 लोक माथि छन्, 14 लोक बनेर एउटा ब्रह्माण्ड बन्छ। अण्डानाम तु सहस्राणाम सहस्राण्य युतानि च ईदृशानां तथा तत्र कोटि कोट्य युतानि च। हजारौं 14वटा भुवन मिलेर एउटा अण्ड बन्छ, एउटा ब्रह्माण्ड बन्छ। त्यस्ता हजारौं ब्रह्माण्ड, त्यस्ता हजारौं लाखौं ब्रह्माण्ड, कोटि ब्रह्माण्ड, अनेक प्रकारका अन्डे अण्ड अण्ड असङ्ख्य ब्रह्माण्डहरू छन्। त्यहाँ अनेक प्रकारका भोगहरू छन्, नानाविध प्राणीहरू छन्, सबै कुरा छन्। यी सबै प्राणीहरू हजुरकै अन्तःगोचर, हजुरकै अन्तः छन्। हजुरको वैभव कत्रो हो भनेर भन्नै सकिँदैन। हजुर त महावैभवशाली हुनुहुन्छ प्रभु नारायण भनेर यो श्लोकमा भगवानलाई अनन्त ब्रह्माण्डाधिपति हजुर नै हो भनेर यो श्लोकमा चर्चा गरिएको हो। यो श्लोक छुटेको थियो, मैले आजको भागमा हजुरहरूलाई यो श्लोक पनि समेटेको छु। यदण्डमण्डान्तरगोचरं च यत् दशोत्तराण्या वरणानि यानि च गुणाप्रधानं पुरुषा परं पदं परात्परं ब्रह्म च ते विभूतयः भन्दै आज वशीवदान्य नाम गरेको श्लोकको आधा श्लोकका बाँकी गुणहरूको चर्चा र यदण्ड मण्डान्तर नाम गरेको श्लोक, यिनै 1.5 श्लोकको चर्चाको साथमा आजको यो घन्टे बसाइमा यथाशक्य भगवत चर्चा गर्दै, भगवानको गुणहरूको चर्चा गर्दै यो समय बिताइयो। भाग 12 हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। पुनः भाग 13 को प्रतीक्षा गर्नुहोला। बाँकी श्लोकहरू पनि मिठा मिठा भावले परिपूर्ण भएका श्लोकहरूको प्रतीक्षा गर्दै गर्नुहोला। योभन्दा अगाडि सिकाइएका श्लोकहरूको पनि अभ्यास गर्दै गर्नुहोला। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै आजको स्तोत्र रत्नको भाग 12बाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।